नमस्ते, राधे राधे। आज म हजुरहरूलाई एउटा यस्तो राम्रो हात लिएर आएको छु है। राम्रो त राम्रो छ, तर त्यो हातको 5वटा राम्रो पक्ष हजुरलाई भनिदिने छु, 5वटा नराम्रो पक्ष अर्थात् 5वटा लाभ दिने खालको भाग्यहरू हजुरले थाहा पाउनुहुनेछ उक्त हातमा, र उक्त हातमा हजुरले 5वटा नराम्रो पक्षहरू अर्थात् हानि गर्ने खालको भाग्यहरू हजुरले थाहा पाउनुहुनेछ। यो हातसँगै ती चिन्हहरू पनि तपाईको हातमा छ भने ती गुणहरू तपाईले पनि अवश्य प्राप्ति गर्नुहुनेछ। ढिलो नगरी आउनुहोस् र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक या त कमेन्ट थिच्न चाहिँ नभुल्नुहोला। सबैभन्दा पहिला म हजुरलाई 5 नकारात्मक पक्षको बारेमा जानकारी दिन्छु। सबैभन्दा पहिला 1 नम्बरमा यहाँनिर हेर्नुभयो भने यो भाग अलि बढी उठेको देख्न सक्नुहुनेछ हजुरले। यो एरिया उठ्नु भनेको 28 या त 29 वर्षको भित्रमा यस्ता व्यक्तिहरू अलिकति राहुको प्रभावको कारणले गर्दाखेरि अल्कोहल प्रेमी बन्न सक्ने खतरा बढिरहने गर्छ। यस्ता व्यक्तिहरूमा साथीभाइको सङ्गत सर्कल छानेर साथीभाइ बनाउनु पर्ने हुन्छ। दुई नम्बरमा हेर्नुहुन्छ भने यो भाग अलि बढी दबेको अवस्था देख्न सकिन्छ। यहाँनिर डबल लाइनले क्रस गरेको छ, काटेको छ यो सूर्य रेखालाई। यस्तो अवस्थामा कि भने बुवासँगको माया पाइँदैन, कि भने बुवा जन्मेदेखि नै टाढा बस्नुपर्ने बाध्यता रहन जान्छ। यस्ता व्यक्तिहरूको विशेष गरिकन गरेको कामबाट सफलता ढिलो मिल्ने गर्छ। अर्थात् व्यापार व्यवसाय या त जब या कुनै पनि गभर्मेन्ट जब गर्नुभयो भने पनि प्रमोसनको योग ढिलो मिल्ने गर्छ यस्तो अवस्था भएको रेखाहरूले गर्दा। 3 नम्बरमा यहाँनिर हेर्नुभयो भने यो भाग हल्का दबेको छ। बोलीको भाषा त राम्रो हुन्छ तर यिनीहरूले पब्लिक स्पिक गर्न सक्दैनन्। पब्लिकमा ठुलो जनसमुदायमा जनलहरमा अगाडि गएर बोल्न सक्ने क्षमता कमजोर रहने गर्छ यस्तो व्यक्तिहरूमा। यो बुध त अत्यन्तै राम्रो छ, जस कारणले गर्दा यी कुराहरू यो बोल्न सक्ने क्षमता पनि राम्रो भइदिएको भए अत्यन्तै राम्रो रहन्थ्यो 3 नम्बरमा। 4 नम्बरमा हेर्नुहुन्छ भनेपछि यो भाग उठेको छ। यस्तो अवस्था व्यक्तिलाई अल्छी बनाउने गर्छ। व्यक्ति अत्यन्तै धेरै अल्छी स्वभावको रहने गर्छ, जस कारणले गर्दाखेरि समयमा डिसिजन लिन नसक्नुको कारणले गर्दाखेरि धेरै फाइनेन्सियल लसेसहरू बिहोर्न पर्छ यो हातमा। अर्को कुरा, यो औँलाहरूको ग्याप अलि बढी भएको कारणले गर्दाखेरि 25 वर्षसम्म यस्ता व्यक्तिहरूले कुनै पनि क्षेत्रमा हात हाले भने अनसक्सेस रहने गर्छन्। यी 5वटा कुरा भए नराम्रो पक्ष। अब यो हातमा राम्रो पक्षहरू के के छ त म 5वटा भन्ने छु हजुरहरूलाई। सबैभन्दा पहिला 1 नम्बरमा यो हातमा रहेको यो बुध पर्वतमा यहाँनिर फिस साइन बनेको छ यो एरियामा, जसले गर्दा व्यक्तिलाई बोलीचालीको भाषा अत्यन्तै मिठो बनाउँछ। व्यक्तिले बोलेरै प्रगति गर्ने र पैसा कमाउने योग रहन जान्छ। यस्ता व्यक्तिहरूले व्यापार व्यवसाय गरे भने पनि सक्सेस प्राप्तिको रेट एकदमै हाई रहने गर्छ। तर कहिलेदेखि गर्ने, यो उमेरदेखि अर्थात् 30 वर्ष 32 वर्ष क्रस गरिसकेपछि व्यापार व्यवसाय गर्दा सक्सेस प्राप्ति रेट अत्यन्तै राम्रो रहन जान्छ 1 नम्बरमा। अब 2 नम्बरमा हेर्नुहोस्। अब 2 नम्बरमा राम्रो पक्ष के होला त? यहाँनिर हेर्नुहुन्छ भने यो एरियामा क्रसको साइन बनेको छ र यहाँनिर एउटा ट्रायङ्गलको साइन पनि बनेको छ। यस्तो अवस्था भयो भने व्यक्तिको लिडरसिप क्वालिटी अत्यन्तै राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरूले गुरु बृहस्पतिको प्रभाव राम्रो रहने गर्छ यस्ता व्यक्तिहरूमा, जसले गर्दा जग्गा जमिन किन्ने योग पनि अत्यन्तै राम्रो रहने गर्छ। गाउँघर छरछिमेकीमा मान सम्मान इज्जत प्राप्तिको योग राम्रो रहने गर्छ। तर यसमा नेगेटिभ पोइन्ट पनि छ, म अर्को भिडियोमा भन्छु हजुरहरूलाई। अब हामी जान्छौँ 3 नम्बरमा। यसमा पोजिटिभ पोइन्ट 3 नम्बरमा के छ भन्नुहुन्छ भने यो व्यापार रेखा हेर्नुभयो भने यहाँदेखि लिएर यो पुरा एरियामा अत्यन्तै सिधा लाइन बनेको छ। यस्तो अवस्थाको व्यापार रेखाले यदि व्यापार गर्न चाहेको अवस्थामा व्यक्तिलाई व्यापारबाट अत्यन्तै राम्रो प्रगति र उन्नति गर्ने अवसर प्राप्ति हुनेछ। अनि यहाँनिर म्याक्सिमम रेखा भएको कारणले गर्दाखेरि जग्गा जमिन यस्ता व्यक्तिहरूले फोकस गर्यो भने अत्यन्तै राम्रो लाभ प्राप्ति हुनेछ। जग्गा जमिनमा इन्भेस्टमेन्ट भनेकै जग्गा जमिनमा गर्नुपर्छ यस्ता व्यक्तिहरूले। अब 4 नम्बरमा के छ त हेरौँ है। सबैभन्दा राम्रो पक्ष केतुबाट अर्थात् चन्द्रमाको वरपर केतुबाट तपाईँको भाग्य उदय भएको छ, भाग्यरेखा सुरु भएको छ। यो भनेको एउटा करोडपतिको लक्षण हो र यहाँनिर पनि तपाईँको यो रेखा भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू जन्मजातै करोडपति बन्छन्, हुन्छन्। यदि भएनन् भने पनि पछि गएर 28-29 वर्ष पछाडि करोडपति करोडपति बन्ने चाहना 100% पुरा हुने गर्छ। र 5 नम्बरमा अत्यन्तै इम्पोर्टेन्ट कुरा यहाँ हेर्नुहुन्छ भने यो प्रत्येक 2-2 वर्ष 3-3 वर्षको फरकमा प्रपर्टीको योगहरू रहेको छ। यहाँनिर, यहाँनिर, यो एरियामा, यो एरियामा अत्यन्तै धेरै बहुमूल्य प्रपर्टी किन्ने योग पनि यो हातमा देख्न सकिन्छ 5 नम्बरमा। यस्तै आउने भिडियोमा पनि हजुरलाई अरू हातको फोटाहरू लिएर हजुरलाई जानकारी दिने नै छु। त्यतिसम्मको लागि हाम्रो च्यानलमा कमेन्ट र लाइक गर्न नभुल्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो जानकारी दिनुहोला। हजुरको कमेन्टको आधारमा नेक्स्ट भिडियो पनि बनाउने छु। नमस्ते, राधे राधे।